नमस्ते हजुर।
नमस्कार सर।
तपाईँ चाहिँ अब पहिल्यैदेखि जान पहिचान, म पर्यटनमा आउनुभन्दा अगाडि नै पारिवारिक हिसाबले, सम्बन्धको हिसाबले हामी एउटै जराबाट उभिएको। तर अब पर्यटनमा तपाईँ आफ्नै किसिमले प्रगति गरिरहनु भएको थियो, तपाईँको आफ्नै गति थियो, पर्यटनमा तपाईँको बहुआयाममा सक्रियता थियो। तर त्यो विषयमा म जानकार थिइनँ के तपाईँ फलानु व्यक्ति, त्यो व्यक्तिले यस्तो गरिरहेछ भन्ने थाहा थियो, तर तपाईँ त्यही व्यक्ति हो, मेरो जरासँग जोडिएको व्यक्ति भन्ने चाहिँ थाहा थिएन कि। अनि बिचबिचमा हाम्रो भेटघाट पनि हुन्थ्यो, विभिन्न कार्यक्रमहरूमा कुरा पनि हुन्थ्यो, तपाईँको नामले छुट्टै चिन्थेँ, तपाईँ व्यक्ति अर्कै लाग्थ्यो के। अनि अस्ति तपाईँको छाया सेन्टरमा तपाईँले नै हुत्तेर आएर चाहिँ जुन हिमालयन गार्डन तपाईँहरूले सुरु गर्नुभएको छ, त्यसबारेमा हामी पछि छुट्टै केही गरिहाल्छौँ। त्यसपछि त्यहाँ तपाईँले लैजानु भयो, त्यो बुझाउनु भयो, त्यसपछि अझ बढी घनिष्ठ भयौँ क्या हामी। अनि त्यो क्रममा चाहिँ म चाहिँ अहिले यो मेरो एभरेस्ट भन्ने किताब ठमेलको खास खास ठाउँहरूमा छोड्दैछु। अनि तपाईँ अहिले जाम्पामा हुनुहुन्छ, हामी जाम्पामा छौँ। यो होटल जाम्पासँग चाहिँ तपाईँसँग भन्दा पनि बढी निकटता छ क्या मेरो। विभिन्न देशका गेस्टहरूलाई मैले यहाँबाट उठाएर नेपालका मठ मन्दिर सम्पदा र त्यो भूगोलको सुन्दर आत्मातिर लैजान्छु। अनि उनीहरूको फिडब्याक चाहिँ असाध्यै राम्रो छ यो होटलप्रति। नामैले पनि मिठो लाग्ने होइन, अनि जाम्पामा बसेका गेस्ट भन्ने बित्तिकै अलिक विशेष होला जस्तो लाग्ने।
हजुर।
अनि यहाँ आउँदाखेरि पनि त्यो म सम्भवतः पहिलो होला त्यो ढोका अगाडि आउने बित्तिकै ढोका आफै खुल्ने, धेरै वर्ष अगाडि त्यतिखेर यस्तो खालको ढोका थिएन कि। जाम्पा केही पहिलो होटलमध्ये अटोमेटिक त्यो सिसा सर आफै खुल्ने, त्यो पनि एउटा गुड एक्सपिरियन्स थियो कि निकै वर्ष अगाडि।
हो, सेन्सर यो कोभिड लागेपछि हजुर हामीले रातारात चाहिँ यो च्यानल गेट बनाउनु पऱ्यो नि सर। हामी त सेन्सर मात्रै राखेको थियौँ, अब 24 our open हुने होटल भएपछि त अब किन चाहेर चेन सेन फलाम दुनियाँ किन हाल्ने भनेर गरिएन। कोभिड लागेपछि त क्लोज सटडाउन गर्नु पऱ्यो, अनि बन्द गर्ने बेला त अब सिसाको मात्रै त भर भएन, डर पनि भयो, स्टाफहरू सबैलाई छुट्टी दियो। अनि त्यो बेला हामीले रातारात फेरि हाल्यो नि त्यो फलामको चेन गेट लगायो, नभए हामी सधैँ ओपनै राख्ने कन्सेप्ट हो।
ओहो, आहा, ल तपाईँको चाहिँ यो कोभिडको कुरा गर्नुभयो, ठमेल यति सुनसान थियो त्यतिखेर म एज अ जर्नलिस्ट त्यो बाटो हिँडिरहेको, यो बाटो हिँडेको थिएँ कि, अनि मान्छे कोही पनि छैन तपाईँको, अनि कुकुरहरू मात्रै के, अनि कति दिनदेखि भोको होइन, एकजना मान्छे पनि छैन, त्यो कुकुरले नै आक्रमण गर्ला जस्तो एकदमै डरको अवस्था भएको थियो कि मलाई।
एग्रेसिभ थियो कुकुरहरू त्यतिखेर।
मैले त्यो कोभिडको त्यो साइलेन्स ठमेलको कुरा किन जोड्या भने ठमेल आफैमा एउटा क्राउड हो, तर त्यो क्राउडभित्र पनि असाध्यै पिसफुल ठाउँमा होटल जाम्पा छ भन्न खोजेँ मैले। अब म विषयमा जान्छु फेरि।
हस् sir,
तपाईँलाई यो एभरेस्ट यहाँ तपाईँको आउने गेस्टहरूले हेरुन्, पढुन् अनि चाहँदाखेरि किन्न पनि सकुन् भनेर मैले तपाईँलाई Everest,
right, thank you so much sir, thank you very much,
यो चाहिँ मेरो पाँचौँ किताब हो, पहिलो अङ्ग्रेजी किताब हो। अनि चौथो किताब यो कैलाश मानसरोवरमा मैले आध्यात्मिक यात्रा गरेको थिएँ, एज अ गाइड नभएर एज अ ट्राभलर, त्यो कोरा पनि गरेको थिएँ। त्यो यात्रा र त्यो यात्रा मार्फत हामी भित्रको यात्रा समेटेको किताब यो अपदीपो भव रोमाञ्चक कैलाश मानसरोवर यात्रा, यो पनि मैले यस आहा
thank you so much. म पनि 6चोटि कैलाश पुगेँ सर। मैले 2चोटि चाहिँ परिक्रमा गर्ने सौभाग्य पाएँ, पैदलै 2चोटि परिक्रमा गरेँ। म हुम्लाको रुटबाट पनि गएँ, तातोपानी रुटबाट पनि गएँ, हुम्लाबाट तातोपानीबाट पनि फर्केँ होइन। पहिला त मैले कैलाशको ग्रुपै चलाउँथेँ सर। मैले लगभग हजुरको 2003देखि 2010सम्म सक्रिय हिसाबले नै काम गरेँ। अनि बिचमा मैले रेस्क्यु काममा फोकस गरेर मैले छोडेँ, किनभने इन्डियनहरूको पेमेन्ट पनि अलिक टाइमली नआउने समस्या भयो। अनि फेरि 17-18मा मैले फेरि 2 वर्ष फेरि गरेँ। अनि 19 पछि चाहिँ मैले छोडेँ कैलाश। अब तर कैलाश
कैलाशले तपाईँलाई छोड्दैन,
मेरो जिन्दगीको म पुगेको ठाउँ मध्येको अहिलेसम्मको त्यस्तो फिलिङ, त्यस्तो अनुभूति मलाई कहीँ पनि छैन संसारमा।
एकदम सेम, मलाई उस्तै हो।
साक्षात् भगवान् बसेको ठाउँ भने कैलाशै हो। साक्षात् भगवान् बसेकै ठाउँ हो कि कैलाश भने त्यहाँको।
त्यहाँ त पहाडहरूमा पुर्खाको अनुहार भेट देख्ने के, अनि त्यो रुँदै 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 होइन, म चाहिँ तपाईँको त्यो गेस्ट बस्ने गाडीमा नबसेर त्यहाँ चाहिँ अब धेरैजना हुने मिसिएर गएको थिएँ म।
हो।
अनि त्यो फुड ट्रकमा अनि टिबेटियन त्यो गाडीभित्रै एस्ट्रे पनि हुने, फुल भोल्युममा टिबेटियन म्युजिक बजाउँदै, अनि त्यो रुँदै के रुँदै भने त्यो अर्कै अध्यात्मको त्यो खुसीले रुने के। अनि त्यो चाहिँ मेरो जीवनको पनि बेस्ट यात्रा हो।
कैलाश पुगेपछि हजुरको त्यो मनै कस्तो हुने है, सारा पीडाहरू कहाँ गायब भए शरीरमा एक किसिमको अर्कै इनर्जी, अर्कै अनुभूति है।
त्यो डोलमालामा त्यो झन्डै 6000 मिटर 5600 प्लस, अनि त्यहाँ म 20-22 किलोको होइन ल्यापटप बोकेर गएको थिएँ मैले।
हो नि, 5600 प्लस छ त्यो।
त्यहाँ यति हल्का फिल भयो नि, कहिलेकाहीँ तपाईँको 3000 3500 4000मा पनि गाह्रो जस्तो हुन्छ, त्यहाँ त म बतास जस्तो, कपास जस्तो। अनि यो किताब चाहिँ तपाईँको, यो किताब मैले लासाको पोताला दरबारमा विमोचन गरेको यो।
हो,
अब यसको अङ्ग्रेजी संस्करण नै आउँदैछ। यो चाहिँ पहिलो संस्करणको हिजै सकिया जस्तो लागेको थियो, घरमा एक पिस बाँकी रहेछ के, यो अन्तिम पिस। मलाई थाहा थिएन तपाईँ कैलाशसँग सम्बन्धित हुनुहुन्छ भनेर, तर कैलाश त तपाईँ भित्र रहेछ क्या। फेरि त्यो कैलाश हिमाल मात्रै होइन नि, त्यो त एउटा भावना हो नि, त्यो भावना तपाईँसँग छ।
म 2006मा पहिलोचोटि गएको सर, म त्यो बेला जागिरै खान्थेँ। कैलाश गएर आएपछि 2007बाट मैले आफ्नो काम सुरु गरेको। कैलाशको आशीर्वादबाटै म जबरजस्ती नै आइपुगेको पेसामा, आफ्नो इच्छाले आएको होइन। मेरो साउले रेस्क्यु चार्टरको काम गरिरहेको थियो, अकस्मात उसले चाहिँ प्रकाश खर्च धेरै भयो, किन अफिस राखिराख्ने, ओभरहेड धेरै भयो भनेर भैँसीपाटी उहाँको घर उता घरतिर सारे। मलाई एक सेट चाहिँ ल्यापटपदेखि लिएर सारा चिजहरू फर्निचर दिएको थियो। अनि मैले एक वर्ष जस्तो यताउता हेरेँ, अब अफिसै नभइकन काम गर्न धेरै गाह्रो हुँदो रहेछ। अनि त्यसपछि ल राजा म के काम पऱ्यो भने अलिक सहयोग गरिहाल्छु, म आफ्नो बाटो लागेँ भनेर अनि म आफ्नो काम सुरु गरेँ।
र तपाईँ जब पर्यटनमा आउनुभयो, मलाई त थाहा थिएन तपाईँ कैलाश 6 पटक जानुभयो, 2 पटक त परिक्रमै गर्नुभएको, पुरा नै गर्नुभएको। र पर्यटनमा तपाईँ कैलाश मात्रै होइन, तपाईँ पर्यटनको धेरै क्षेत्रमा हुनुहुन्छ, जस्तो कि होटल, यो हिमालयन गार्डन भन्ने, हिमालयन रेस्क्यु, माउन्टेन सेफ्टीको कुरा, त्यसमा पनि आबद्ध हुनुभएको छ भर्खरै।
हजुर,
त्यो बाहेक तपाईँको पर्यटनको आबद्धता कुन कुन विधामा छ?
मेरो बल्थली इको हिल रिसोर्ट भनेर हाम्रो बल्थलीमा एउटा रिजोर्ट सञ्चालित छ, म त्यसको अध्यक्ष नै छु।
हजुर।
हामीले 2013मा चाहिँ त्यहाँ बल्थलीको एउटा डाँडो जग्गा किनेर त्यसपछि डेभलप गरेर चलाइरहेको छौँ। अब खासै कमाइ त भएको छैन, विभिन्न क्राइसिस आएको है what ever, हामीसँग प्रपर्टी छ, रनिङ प्रपर्टी नै छ बल्थलीमा। कगनीमा मैले कगनी होमस्टे भनेर खोलेको छु, अहिले त्यो पनि एकदम राम्रो चलिरहेको छ, बाटोघाटो पनि सुधारै भइरहेको छ। मेरो रित एकाडेमी भनेको म सञ्चालक अध्यक्ष नै थिएँ, अहिले रिसेन्टली चाहिँ मैले अध्यक्ष छोडेको छु, म सञ्चालक मात्रै छु।
त्यो एकाडेमीले के गर्छ?
रित एकाडेमीले 11-12मा स्टुडेन्ट पढाउँछ, यो धापासीमा छ।
आहा, अँ अँ
मेरो कान्छो भाइ छ रविन्द्र लोनी भन्ने, उसले हेर्छ, त्यहाँ मैले उसलाई जिम्मा लगाएको छु। यही नै छन् सर पर्यटन।
तपाईँ हेलिकप्टरमा पनि हुनुहुन्छ भन्नुभयो।
म सिमरी केयरमा चाहिँ आबद्ध छु।
हो, अब अरू पनि थुप्रै होला।
हजुर,
एउटा व्यक्ति तर इच्छाले होइन, अवस्थाले तपाईँ पर्यटनमा आइपुग्नुभयो र पर्यटनलाई तपाईँले बल्थलीदेखि लिएर ककनीसम्म नेपालको कुनै पनि थुम्को, साना साना पहाडका थुम्काहरू पनि तपाईँको पर्यटकीय गन्तव्य हो र त्यो चाहिँ बल्थली एउटा राम्रो उदाहरण हो।
अवश्य।
ककनी त यसै छँदै थियो, तर छायामा परिरहेको अवस्था छ नि त कति वर्षदेखि। तर पनि तपाईँको त्यहाँ त्यो टेन्टमा गर्नेदेखि लिएर पिकनिकदेखि लिएर त्यो बहुआयामिक, म पुग्न चाहिँ पुगेको छैन, तर मैले धेरैजनाबाट सुनेको छु कि एकजना त्यहाँ काम गर्ने हो कि काठमाडौँ सम्पर्क अधिकृत हो, नासममा उनले ट्रेकिङ गाइड कि टुर गाइडको तालिम लिएको थियो कि।
हजुर
म त्यहाँ नासममा पनि आबद्ध भए भएर अनि त्यहाँ जाने कि भन्ने पनि कुरा भएको थियो।
हजुर
अनि तपाईँको स्टाफले मलाई बोलाएको पनि थियो कि तपाईँको भन्ने थाहा थियो, तर तपाईँ यो अनुहारको मान्छे भन्ने थाहा थिएन भनेर मैले अघि नै भनेँ।
हजुर हजुर हजुर।
यो जाम्बाको चाहिँ कति वर्ष भयो यसको हिस्ट्री?
यसको फर्स्ट ओपनिङ 2018 सेप्टेम्बर 1मा हामीले ओपनिङ गरे हो। पहिला यो तासीधारको इन भन्ने थियो, यो बिल्डिङ मात्रै थियो, 20 रुम साथीहरूले चलाइरहनु भएको थियो। यो पल्लो बिल्डिङ पनि एउटै घरपेटीको हो, यो अगाडि पनि घर उहाँकै हो, 3वटा घर। अनि बैङ्कको माथि उहाँहरूको मुक्तिनाथ टी कारको थियो, त्यो उहाँहरू त्यहाँबाट मुभ हुनुभयो। मुभ भएपछि यता साथीहरूलाई तिमीहरू लिने भयो उता पनि होटल चलाऊ, एक्सपान्ड गर भन्नुभएको रहेछ। अनि उहाँहरूले अब बजेटको लगानीको हरेक हिसाबले टिमवर्क चाहियो भनेर हामीसँग चाहिँ सम्पर्क भयो। अनि हामीले सुरु त 17मै गऱ्यौँ, 17को जुन जुलाईतिरबाट हामीले कन्स्ट्रक्सन सुरु गरियो। यो पहिला भएको रुमहरू टोटल्ली भत्काएर हामीले नयाँ बनायो।
ए ए ए
यसको मेन बाहिरको फ्रेम चाहिँ पिल्लर बिम बाहिरी गाह्रो चाहिँ केही चलाएन, तर भित्री टोटल्ली फोडेर रुमको रिसाइज गरेर अनि सबै एट्याच बाथरुम सबै एसी हो, 38 रुम छ हाम्रो अहिले यहाँ। र 2018 सेप्टेम्बर 1बाट चलाउन थाल्यो। 2020को मार्चबाट कोभिड लाग्यो। कोभिडले झन्डै 7-8 महिना त राम्रै डिस्टर्ब गर्यो। त्यसपछि फेरि क्वारेन्टाइनको मान्छेहरू यताउता राख्न थाल्यो, अनि बिस्तारै स्टाफहरूलाई चाहिँ ब्याक गर्न थाल्यो। अनि जब अलिकति नर्मल सिचुएसन भयो फेरि हाम्रो होटलले एउटा कोर्स लिइहाल्यो। यो पनि अस्तिकै जेनजी आन्दोलनमा पनि हाम्रो यहाँ थुप्रै बुकिङ क्यान्सल भएको थियो। 8-9 तारिकमा त्यो भएपछि 12-13सम्म लगातार क्यान्सल मात्रै आइरहेको थियो। अनि 14 पछि चाहिँ हामीले सबै क्लाइन्टहरूलाई फेरि मेल गरेर अहिले नेपाल सेफ छ, सबै कुरा नर्मलमा आइसक्यो, तिमीहरू डराउनु पर्दैन भनेर सबैलाई म्यासेज गरेको। पछि फेरि फटाफट बुकिङहरू चाहिँ रिभाइभ भयो, फेरि फुल नै भयो।
कस्तो राम्रो कुरा गर्नुभयो। सरकारले मात्रै होइन, मिडियाले मात्रै होइन, एउटा होटलले पनि अवस्था अलिक बिग्रिएपछि उनीहरूले क्यान्सल गर्ने भए, तर हामीले एटलिस्ट एउटा इमेल पठाएर सिचुएसन राम्रो छ भनेर भनिदिँदाखेरि आउटपुट आएको त प्रमाणित भयो नि त।
कन्भिन्स भए ती गेस्टहरू, कन्भिन्स भए, आए, बसेर गए, उनीहरूले आफैले देखे ओ तिमीहरू राइट रहेछौ, तिमीहरूले भनेको कुरा सही रहेछ, we trust you भने हामीलाई ट्रस्ट गरेरै आएका हुन् ती मान्छे।
अँ अँ त्यो होटलको कोठा मात्रै भरिएन के, एउटा गेस्ट आउनु भने त उसले टुर किन्छ, ट्रेकिङ किन्छ, अरू एक्टिभिटी किन्छ।
ऊ त एक रात दुई रात यहाँ सुत्ने हो, ऊ त होल नेपालमा त हजुरको 12-15 दिन बस्न आयो भने त हामी कहाँ त 2 रात 3 रात सुत्ला, बाँकी त हरेक ठाउँको मान्छेहरूले त काम पाए, रोजगारी सिर्जना भयो, रेभेन्यू त जेनेरेट भयो नि त कतै न कतै।
अँ होला अरूले पनि तपाईँले जस्तै इमेल पठायो होला नि, तर मैले पहिलोचोटि होइन यसरी हामीले इमेल पठायौँ, उनीहरू आए, लगभग सबै आए भनेर जुन तपाईँले भन्नुभयो नि, यो एकदमै इन्सपाइरिङ लाग्यो मलाई।
हामी कहाँ हजुरको मोस्टली अहिले रिभिजिटेड क्लाइन्टहरू धेरै छन्, रिपिटेडली आउने क्लाइन्टहरू धेरै छन्। इभन एजेन्सी पनि हामी कहाँ त्यस्तै टाइपका छन्। यहाँ बसेको क्लाइन्ट यहाँ रुम पाएपछि अन्त बस्न खोज्दैन।
होइन, एकदमै एकदमै। त्यो के हो, त्यो नामैले पनि हो कि ठाउँले हो कि होइन, यहाँको यहाँ सर्भिस अनि तपाईँको इन्टेरियर होइन, देखि लिएर असाध्यै पिस फिल हुन्छ।
सर्भिस हामीले एकदमै
यो जाम्बाको खास अर्थ के?
जाम्पा भनेको चाहिँ टिबेटन वर्ड हो। यसको ठेट मिनिङ चाहिँ केयर लाइक अ बेबी भन्छ क्या, बच्चालाई जस्तै केयर गर्ने,
ओ वाह, ए ल हेर्नुहोस् कस्तो राम्रो। यो चाहिँ घर बाहिरको घर हो।
घर बाहिरको घर हो। हाम्रो यहाँ आउने गेस्टहरूले यसलाई घरकै हिसाबमा सेकेन्ड होम भनेरै भन्छन्। सबै गेस्टहरूले यो हाम्रो सेकेन्ड होम हो भन्छन्। उनीहरूलाई लगेज छोड्न, केही छोड्न, पैसै छोड्न, कसैलाई तिर्नुपर्ने पैसा नि हामीलाई यहाँ जिम्मा लगाएर हुन्छन्। हामीसँग अब 34जना स्टाफ छन् अहिले, 4जना चाहिँ पार्ट टाइम भए, 30जना चाहिँ फुल टाइममै छन्। र हामीले क्लाइन्टको आवश्यकतालाई मध्यनजर गरेर हाम्रो सर्भिसहरू चाहिँ सकेसम्म क्लाइन्टलाई बेखुसी नबनाउँ भन्ने नै हाम्रो चाहना हो।
ल अब तपाईँलाई यो कैलाशपछि एकैछिन हिमालयबाट महासागरतिर, ओहो यो चाहिँ यसले मलाई, यो किताबले मलाई यस्तो, हिजो एकजनालाई यस्तै गरेको थियो, मेरो हातैमा ढोक्छ कि मान्छेले मलाई, कहिले कहिले भन्छ नि त मिस्टर कहिले,
मलाई त इन्डियामा सबै ढोग्ने सर। म कैलाश गएर आएको होइन, कैलाश जाके आए, ओ कितना बार गए आप? 6 बार। अरे आप त साक्षात महादेव हो प्रभु, यत्तिकै ढोग्न आउँछ भने हजुरको मान्छेहरूलाई कैलाश।
त्यो फेरि कैलाश चाहिँ नबोलाइकन पुग्दो रहेछ के।
फेरि हजुरको यो दिरापुकबाटको जुन यो कैलाशको जुन छ नि सर, साक्षात शिवलिङ्ग हो नि त यो, यो कसैले बनाएर आर्ट गरे कार्भिङ गरेको चिज होइन नि, यो साक्षात शिवलिङ्ग दुईवटा डाँडा
साक्षात हो, साक्षात। त्यही भएर अरू कैलाश टच गर्न गएँ एक दिन होइन, म चाहिँ यहीँ बसेर यो भक्तालुले चाहिँ तपाईँको दियो बालेको थियो, त्यो दियो बालेको फोटो मैले आफैले खिचेको फोटो हो यो। अनि अरू लपन सपन केही राख्न मन लागेन। यो अप्प दिपो भव भनेको आफ्नो प्रकाश आफै बन।
बनाऊ, भित्रको प्रकाशलाई जगाऊ होइन। अब
यो कैलाश भने त अब तीर्थहरूको नि महातीर्थ भनिन्छ नि त, र त्यो अनुभूति नै हुन्छ के।
हुन्छ सर,
अनि दिनभरि हेरेर बसियो, अनि त्यो फर्केर त्यो कैलाश टच गरेर आएको मान्छेहरू रुँदै आएको छन् कि म त उनीहरूले छुन सकेनन्, जान थाके, त्यस कारणले रुँदै आयो होला भनेको त कहाँ खुसीले रुँदै आएको के। अनि आएको छ, अँगालो मारेको छ होइन।
हर्षको आँसु
तपाईँको यो त यस्तो ठाउँ जहाँ बाँच्न पनि मान्छे खुसी छ, मर्न पनि खुसी छ के।
मर्न भन्ने कोसिस मोक्ष प्राप्ति भयो भने त एकदम मर्नेहरू पनि कति लास मैले हजुरको त्यहीँ पनि जलाएँ सर कैलाशमै, कति लास मैले कैलाशबाट लिएर इन्डिया पनि पठाएँ।
ओहो
म त इभ्याकुएसनको काम गर्ने मान्छे होइन, अब इन्सुरेन्सहरूको लोकल एजेन्ट छु धेरैवटा कम्पनीको।
अँ
त्यहाँ कैलाशमै केस पऱ्यो, अब नेपाल ल्याउनु पऱ्यो भनेपछि त्यहाँबाट हेलिकप्टर पठाउने, पुलिस मुचुल्का गर्ने लगाउने कति त हामीले त्यहाँ हजुरलाई थाहा छ नि त, ताक्लाकोटतिर साइडमा ग्रिनरी जङ्गल केही छैन, दाउरा छैन, घिउ चिनी लिएर गएर पनि मान्छेलाई हजुरको दाह संस्कार गरियो त्यहीँ पनि।
अँ ओहो, त्यो कैलाशको यात्रा र त्यसको अनुभूतिहरू बारे चाहिँ हामी एक दिन लामै छलफल गरौँला है।
हजुर
अब यो एभरेस्ट तपाईँको संसारको सबभन्दा अग्लो ठाउँ, अनि हामीसँग त महासागर छैन, यो पनि संसारको छानो टिबेट।
संसारमा
अब त्यसपछि अब हामी महासागरतिर जान्छौँ एकछिन। यो श्रीलङ्का स्मृति म दुई पटक गएँ, एज अ जर्नलिस्ट गएको थिएँ। त्यहाँ उनीहरूले पत्रकारहरूले बोलाएर, त्यहाँको पत्रकार महासङ्घले बोलाएर, अनि दोस्रो पटक पनि बोलाए। त्यसपछि म दोस्रो पटक जाँदाखेरि चाहिँ नेपालीहरू चाहिँ कतै गयो भने अनि अर्को पटक फेरि त्यहीँ गयो भने किताब लिएर आउँछन् है भनेर एउटा नेपालको गुड इम्प्रेसन गर्नलाई, अनि त्यहाँको राष्ट्रपति या प्रधानमन्त्रीले विमोचन गर्ने प्रोग्राम थियो, तर त्यो बेलामा दङ्गा भयो क्या त्यहाँ। अनि त्यहाँको सभामुखले हजारौँ पत्रकारहरूको माझमा विमोचन गरेको यो श्रीलङ्का स्मृति, यो पनि तपाईँको होटलमा रहोस् होइन।
हजुर हो, कङ्ग्रेचुलेसन, एकदमै राम्रो कुरा हो। Thank you so much sir. म एकचोटि गएको श्रीलङ्का 15-16तिर हजुरको, त्यो बेला डाइरेक्ट फ्लाइट थिएन, ब्याङ्कक भएर गएको थिएँ म। ओहो, मलाई श्रीलङ्का असाध्यै मन पऱ्यो sir.
म त दुबई भएर गएँ। अँ
People are so nice है, खाना पनि राम्रो, प्राकृतिक सुन्दरता समुद्रको हिसाबले पनि त्यत्तिकै राम्रो, धार्मिक हिसाबले पनि अत्यन्तै राम्रो ठाउँ है। म हप्ता 10 दिन जति टुर गरेको थिएँ। म फ्यामिली लिएर फेरि श्रीलङ्का जाने प्लानिङमा पनि छु। त्यो बल्थलीको हाम्रो बल्थली इको हिल रिसोर्ट उद्घाटन गर्दाखेरि चाहिँ हाम्रो श्रीलङ्काको राजदूत र उहाँको मिसेस दुईजना पनि जानुभएको थियो।
होइन,
मैले हेलिकप्टर लिएर गएको थिएँ।
ए ए अँ अँ अँ
रसियन राजदूत जानुभएको थियो, थाईको राजदूत जानुभएको थियो, अनि युरोपियन युनियनको राजदूत जानुभएको थियो। एक रात उहाँहरू त्यहीँ बस्नुभयो।
अँ अँ
अनि त्यसपछि उहाँसँग भेटघाट गरेर उहाँले श्रीलङ्काको विषयमा भनेपछि अनि मलाई श्रीलङ्का जाउँ जाउँ लाग्यो। म एकचोटि गएर आएँ, तर म फ्यामिली लिएर फेरि श्रीलङ्का जाने योजनामै छु।
तपाईँ कता उता क्यान्डी?
म त्यतिखेर चाहिँ क्यान्डी गएँ अनि सिगिरिया गएँ।
अँ लायन्स रक, रावणको दरबार भनेर भनिन्छ नि, अशोक वाटिका नि जानुभयो कि?
त्यसपछि हजुरको अशोक वाटिका चाहिँ गएँ, टुथ टेम्पल भन्ने रहेछ एउटा, त्यहाँ गइयो।
यो रावणले सीतालाई हरेर। अँ अँ अँ
अनि क्यान्डी पनि गइयो, सिगिरिया त्यही स्टोन प्यालेस भएको होइन, त्यो त खत्रै ठाउँ रहेछ नि सर है, ओहो अद्भुतै छ।
अँ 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 हो।
तर श्रीलङ्काको कुरा मलाई अहिले पनि दिमागमा ताजै छ क्या हजुरको त्यो अनुभूति, मलाई असाध्यै राम्रो लाग्यो।
अँ
जिरो हजुरको हेरेसमेन्ट त्यहाँ टुरिस्टलाई, इभन इन्डियामा कति गाह्रो छ टुरिस्ट ल्याउनलाई, धेरै गाह्रो।
हो हो, धेरै गाह्रो छ नि। त्यही गाह्रो नै फिल गर्न एउटा एकपटक एक्सपिरियन्स लिन जाने हो इन्डिया चाहिँ।
म धेरै महिनाहरू इन्डियामा 2-3 महिना 2-3 महिना म कैलाशको ग्रुप चलाउने बेला मार्केटिङमा जान्थेँ क्या, हजुरको टिटिएफ अनि ओटिएम साते सब एटेन्ड गरेको छु मैले।
अँ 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 अँ
क्लाइन्ट पनि हरेक सिटीमा छन्, अहिले पनि कन्ट्याक्टमै छन् मेरो, कति राम्रो राम्रो मान्छेहरू पनि छन् क्या ग्रुप चलाउँदाखेरि।
इन जेनरल।
त्यसले ट्राभल गर्नु त धेरै सिकायो।
अँ अँ
इन्डिया त्यति घुम्या हुनाले ट्राभल गर्नलाई अहिले अर्कै किसिमको कन्फिडेन्स आउँछ क्या हजुरको।
एकदमै एकदमै एकदमै।
इन्डिया घुम्ने मान्छेलाई संसार घुम्नलाई गाह्रो छैन।
त्यही भएर इन्डियाबाट यहाँ आएको गेस्ट छ भने उसलाई यति पिसफुल लाग्छ नि। हाम्रो चाहिँ फेरि ब्युटी के हो भने तपाईँको भिडमा पनि हामीसँग शान्ति छ के।
शान्ति छ, शान्ति शान्ति।
इभन द्वन्द्वमा पनि अस्ति वर्ष त्यो जेनजी आन्दोलनमा विदेशीहरूको ठुलो गाडीलाई त आन्दोलनको बिचबाटै चाहिँ सेफली दुइटै पक्षले, आन्दोलनकारी पनि प्लस तपाईँको अब अर्को भिडियो पनि सेफ भएको छ।
दुइटै पक्षले स्कर्ट गरेरै पास गराए त
माओवादीको सशस्त्र युद्धकै बेलामा पनि होइन, त्यत्र हजारौँ मान्छे मरे, तर विदेशीलाई त सानो पनि चोट लागेको कहीँ समाचार सुनिएन।
हो। छैन छैन, चन्दा उठाए बेलै कुरा हो, विदेशीलाई पनि चन्दा दिनलाई कुनै आपत्ति थिएन, तर कुनैलाई ह्याम्पर भएन।
अँ
म त सङ्कटकालको बेला सर यहाँबाट हुम्ला गएर यो कैलाश ग्रुपै चलाउने सिलसिलामा यहाँबाट सिमकोट गरेर मेरो साहु राणाजी, अब राणाजी त माओवादीसँग वार्ता गर्ने कुरो भएन, उनीहरू त टार्गेटेडै मान्छे भए।
अँ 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 अँ
अनि त्यसपछि कैलाशको सिजनमा हामीले बुकिङहरू लिइसकेको थियो, माओवादीले चाहिँ अब सबै ठाउँमा पड्काइरहेको थियो। त्यही बेला सिभिलाइजेसनले हिल्सामा सेक्युरिटी दिन सकिँदैन, प्राइभेट हेलिकप्टरलाई हामी अनुमति दिँदैनौँ भन्थ्यो।
उम्,
प्राइभेट हेलिकप्टर अनुमति नदिने बित्तिकै त अब हामी त आर्मी हेलिकप्टरमा डिपेन्ड गर्नु पऱ्यो। धन्न मेरो अब राणाजी उसको मामा पनि आर्मीको दर्शा प्लस पाइलट पनि भए हुनाले त्यो कनेक्सनबाट हामीले आर्मीको MI-17 मिलाइयो।
उम्, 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 उम्,
अनि त्योभन्दा अगाडि चाहिँ म यहाँबाट हुम्ला गएर त्यहाँबाट एउटा मान्छे लिएर त्यहाँबाट सर्की घाट भन्ने ठाउँसम्म 2 दिन हिँडेर पुगेर माओवादीसँग वार्ता गरेर टाइपराइटरमा पुरा चिठी टाइप गरेर प्रति व्यक्ति 2000 इन्डियन रुपी चाहिँ माओवादीलाई चन्दा दिने सहमति गरेर त्यसपछि टुरिस्टलाई केही नगर्ने सुरक्षा दिने भनेर हिल्सामा चाहिँ त्यो वातावरण मिलाएर म फर्केर आएर ग्रुप चलाएँ।
उम्, उम्,
म पहिलो ग्रुपमा म आफै गएँ, पुरै त्यो कटुवा पेस्तोल सेस्तोल बोकेर केटाहरू माओवादीको ड्रेसमै थिए।
अँ
अब त्यहाँ उनीहरूको आफ्नो राज्य नै थियो, किनभने सिमकोटभन्दा बाहेक अन्त कहीँ पनि राज्यको उपस्थिति थिएन।
उम्, उम्,
सिमकोट सदरमुकामभन्दा बाहेक अब हिल्सा को पुग्ने त्यहाँ त्यति टाढा होइन।
उम्,
गयो, राम्रो स्वागत सत्कार पनि गरेँ मलाई, मालासाला लगाएर यताउता सम्मानपूर्वक गेस्टहरूलाई पनि राम्रोसँग उनीहरूले टेक केयर गरे।
अँ अँ
त्यो पोटर सोटरलाई पनि ल गेस्टहरूको सब सामान सामान लगाइदियो भने पैसा बुझाउने कुरा थियो। पैसा बुझाउने कुरा त अब गेस्टहरूलाई पहिले जानकारी थियो, अब हामीले पनि मान्छे टाउको गरेर पैसा बुझाइयो, तर लफडा कहिल्यै दिएनन्।
उम्, उम्, उम्,
कति पछि पछि भएपछि त कतिवटा ग्रुपमा त पैसा छैन, अहिले अर्को ग्रुपमा आउँदाखेरि दिउँला भन्दाखेरि पनि भइहाल्छ सर यतिजना छ हामीले टिपेर राखेका छौँ भन्थे।
उम्।
त्यसरी नै गरियो।
के अरे यो पर्यटनमा, खास गरी ठमेल पर्यटनमा सानो मात्रै बिजनेस हुन्छ, थोरै सङ्ख्यामा मात्रै उनीहरूले नेपालमा विदेशी ल्याउँछन्। अब रोजीरोटीको कुरा पनि भयो तपाईँको, अब नेपालको आर्थिक विकासलाई पनि योगदान त भयो, तर सानो व्यापार गर्ने कुरो ठुलो गर्ने मान्छे धेरै छन् के है।
टु मच।
तपाईँको चाहिँ मलाई के लाग्यो, यो मैले फुर्काएको नभन्ठान्नु होइन, तपाईँ मलाई कैलाशकै कुरा थाहा थिएन, अनि थुप्रै विधामा तपाईँ हुनुहुन्छ भन्ने मोटामोटी मात्रै अनुमान थियो, तर एक्ज्याक्टली थाहा थिएन। तपाईँको त एक खालको राम्रो, तपाईँले एउटा सुन्दर साम्राज्य नै खडा गर्नुभएको रहेछ कि, हो टिमवर्क छ, के के छ होइन। तर जुन त्यो भरिएको गाग्री चाहिँ छचल्किँदैन भने जस्तो होइन, खुसी लाग्यो क्या तपाईँलाई भेटेर।
Thank you so much. मेहनत गर्दै आएको छ र हामी गाउँबाट पैसाको भारी बोकेर आए पनि होइन, यहीँ ठमेलमा आइयो। एसएलसी जाँच दिएपछि 50 सालमा म काठमाडौँ आयो, यही ठमेलमा अलिअलि काम गऱ्यो।
उम्,
6-8 महिना यहाँ गरेपछि म संयोगवश नेपाल ट्राभल एजेन्सीमा पुगेँ। मलाई पसलको जागिर ठिक लागेन, अब नाइट कलेज जाने, छुट्टी कहिले पनि नहुने, लुगा धुने कहिले नुहाउने कहिले, घुमघाम हुने त कुरै भएन।
उम्, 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 उम्,
अनि त्यसपछि मैले छोडेर म नेपाल ट्राभल एजेन्सी गएँ। त्यहाँ मैले 5-6 वर्ष काम गरेँ।
उम्, उम्, उम्,
त्यसबाट चाहिँ मैले धेरै कुरा सिकेँ, किनभने अब ठुलो कम्पनी 74 जनाको स्टाफ थियो त्यो बेलामा, टिकेटिङ, टुर अनि कुरियर सबै थियो।
उम्, उम्, अँ, अँ,
तर एउटा फोन लिएर मैले 1994 यहाँ ठमेलको पसल छोडेर अनि 94मा म नेपाल ट्राभल एजेन्सीमा जोइन गरेँ।
उम्, उम्, ए हुन्छ। उम्,
99 अक्टोबर नोभेम्बरसम्म मैले त्यहीँ काम गरेँ। त्यसपछि म एउटा मेरो ट्राभल भन्ने ठमेलमा आएँ। त्यहीँ काम गर्दा गर्दै मेरो यो कुन्दन राणा भन्ने एकजना चाहिँ भर्सटाइल एयर चार्टर सर्भिस भन्ने थियो उहाँसँग परिचय भयो। त्यसपछि उहाँले चाहिँ ल तिमी मेरो अफिसमा काम गर्नु पऱ्यो भने मेरो ट्राभल चाहिँ उहाँको काकाको थियो, नयन शमशेर राणा भन्ने उहाँको काकाको थियो।
ए ए अँ अँ अँ
अनि काकालाई उहाँले पर्मिसन लिएर म प्रकाशलाई लिएर जान्छु भन्नुभयो। अनि म उहाँसँग लागेँ। लागेपछि उहाँले चाहिँ नेपालगञ्जबाट चाहिँ स्पेसली यो सिमीकोट, डोल्पा, मुगु, बाजुरा, बझाङ, साँफे बगर विभिन्न ठाउँमा रिमोट फ्लाइटहरू सञ्चालन गर्नुहुन्थ्यो। जुनसुकै एयरलाइन्सले फ्लाइट गरे पनि उहाँले त्यो लोडहरू प्यासेन्जरहरू मिलाए बापत उहाँलाई 8% चाहिँ एयरलाइनहरूले कमिसन दिन्थ्यो। अनि त्यसको हिसाब किताब लाग्यो। अब रिमोटतिर हेलिकप्टर चार्टर हुने, रेस्क्यु हुने त्यस्तो काम पछाडि म चाहिँ उहाँले निर्देशन दिए बमोजिम हिँड्थेँ। अनि पछि हामीले प्रायः जसो आर्मीकै हेलिकप्टर चार्टर गरिन्थ्यो। त्यतिखेर सिभिलको हेलिकप्टर पनि खासै थिएन। अनि हेडक्वार्टर गएर ढाका टोपी जुत्ता लाएर हेडक्वार्टर गएर निवेदन दिने, त्यसपछि त्यहाँबाट स्वीकृति गराएर राष्ट्र ब्याङ्क गएर थापाथलीमा पैसा डिपोजिट गरेर त्यो ब्याङ्क भाउचर लिएर गएर एयरपोर्टमा 11 बाहिनी भन्ने थियो, त्यहाँ डिपोजिट गरेपछि बल्ल रेस्क्युको लागि पर्मिसन पाइन्थ्यो। अनि फ्लाइट उठ्थ्यो, लिएर आउँथ्यौँ। त्यसरी नै काम गरियो। अनि 2006मा म कैलाश गएँ पहिलोचोटि। त्यसपछि फर्केर आएर 2007देखि चाहिँ मैले आफ्नो काम सुरु गरेँ र म त्यो बेलादेखि निरन्तर यही टुरिज्ममै छु। स्पेसल्ली यो मेडिकल इभ्याकुएसनकै सेक्टरमा म बढी क्रियाशील छु। अब काम त मैले होटलमा पनि गरेको छु, अब होमस्टेको पनि काम गरेको छु, इको हिल रिजोर्ट पनि बनाएको छु, कलेजमा पनि काम गरेको छु। इभन मैले हस्पिटलसँग पनि आबद्ध छु। पोखरा एउटा हाम्रो हस्पिटल खुल्दैछ, 10-15 दिनमा ओपनिङ होला।
ए अँ अँ
अब त्यसको अन्तिम चरणको कामहरू भइरहेछ। यही लाइनमै लाग्यो। कहिले विदेश गएर बसौँ, यतै बस्न पाए हुन्थ्यो जस्तो पनि कहिले फिल भएन। घुमघामको सिलसिलामा 28-30वटा देश घुमेँ मैले।
आहा अँ त्यही त हो नि जिन्दगीमा अब।
अनि व्यावसायिक सिलसिलामा गइराख्नुपर्छ। वर्षको एक दुईवटा ट्रिप मैले युरोप, अमेरिका, एसियाकै विभिन्न देशहरू गइ नै रहेको हुन्छु। व्यापार व्यवसाय त्यही भएपछि जानै पनि पर्ने हुँदो रहेछ। विभिन्न कन्फरेन्सहरू भइरहेको हुन्छ, उनीहरूले अनुभव आदान प्रदान गर्ने हिसाबले पनि बोलाउँछन् र निरन्तर यही पेसामै छु। एजेन्सी बनाउनु
लग्जरी पनि दिइरहनु भएको छ तपाईँको। केही चाहिँ डिजास्टर भयो, केही दुर्घटना भयो भने पनि तपाईँको उनीहरूलाई उद्धार पनि गर्ने काम दुइटै हो होइन त? होटल भने लग्जरी हो काइन्ड अफ।
हो हो हो।
अनि तपाईँको केही घटना भयो भने त्यसलाई तत्काल।
उद्धारको कुरामा त सर म नेपालमा भएको कुनै पनि साना ठुला घटनाहरूमा हरेक ठाउँमा म फिल्डमै उपस्थित छु। चाहे त्यो जुरेको पहिरो गएको बेला होस्, त्यो बेला नि कैलाश तीर्थयात्री धेरै अलपत्र परेको थिएँ। म 3-4 दिन उहीँ तल मोडे तलै गएरै बसेँ, फिल्डमै बसेँ, सशस्त्रको ब्यारेकमै बसेँ, हेलिकप्टर त्यहीँ राखेरै उद्धार गरियो। स्नो स्टर्म हुँदाखेरि हजुरको त्यतिकै यो फर्म पास साइडमा त्यत्रो मान्छेहरू मरे, त्यो बेला पनि हामीले सक्रिय हिसाबमा नै काम गरियो, फिल्डमै खटेरै गरियो। अब भूकम्पको बेला भन्नुहुन्छ भने म लुक्लै गएर बसेको हो।
ए अँ
भएभरको सारा मिसन 100% सक्सेस गरेर आएको हो। म लास्ट फ्लाइटमा म फर्केको हो।
आहा।
जति रिक्वायरमेन्ट थियो हामीलाई रेस्क्यु इभ्याकुएसनको ग्लोबल्ली नै थियो मान्छेहरू, तर सबैलाई 3-4 दिनमा सबैलाई क्लियर गरेर सेफली चाहिँ काठमाडौँ फर्काइयो। सानातिना जतिसुकै जटिल कामहरू आए पनि अब मौसम बिग्रिएको बेलामा अस्ति भर्खरै पनि मनासुलुदेखि सारा ठाउँमा चाहिँ खैरेहरू विदेशीहरू धेरै अलपत्र परे, सबको सकुशलै रेस्क्यु गरियो। र यो काममा म निरन्तर छु।
फेरि यो तपाईँको अब एक प्रकारले भन्यो भने बिजनेस त हुँदै हो, तर बिजनेस भन्दा पनि यो परोपकारी काम हो के, यसले छुट्टै सन्तुष्टि हुन्छ नि त।
मलाई यसमा सन्तुष्टि लाग्छ, सन्तुष्टि लाग्छ सर मलाई।
ल तपाईँको फोन आएको आइछ है, एकदम बिजी मान्छे, मैले उहाँको समय धेरै लिनँ। फेरि फेरि पनि हामी कुराकानी पनि गर्छौँ, किनभने यो रेस्क्युकै पनि उहाँसँग लामो कुरा गर्नुपर्ने कुरा रहेछ भन्ने फिल गरेँ मैले। अर्कोतिर कैलाशकै पनि अर्को छुट्टै छ। गाउँबाट पैसाको झोला नबोकिकन एउटा सामान्य हिसाबले काठमाडौँमा पढ्नलाई आ मान्छे आज चाहिँ एउटा पसलबाट सुरु भएको उहाँको व्यावसायिक पेसागत जिन्दगी आज उहाँ अन्तर्गत सयौँको सङ्ख्यामा ले रोजगारी पाइरहेछन्। यो पनि ठुलो योगदान हो। यसरी नै एकजनाले कम्तीमा 100 जनालाई रोजगारी दिने हो भने त तपाईँको 2 लाख
नेपाल माथि उठ्न बेर लाग्दैन, हाम्रो देश माथि उठ्नलाई बेर लाग्दैन, किनभने टुरिज्मको अथाह सम्भावना छ यहाँ होइन।
हो।
हाम्रो यहीँको हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तालिम दिएर अलिकति काम गर्ने हो भने टुरिज्म त जति पनि बढाउन सकिन्छ, जति पनि बढाउन सकिन्छ।
अब अहिले मैले कोसँग कुरा गरिरहेको छु भने हामीले प्रकाश चन्द्र लोहनी भन्ने बित्तिकै डाक्टर प्रकाश चन्द्र लोहनी बुझ्छौँ, उहाँ चाहिँ राजनीतिको प्रकाश चन्द्र लोहनी हो। पर्यटनमा त्यस्तै प्रकाश चन्द्र लोहनी, उज्यालो हाम्रो प्रकाश चन्द्र लोहनी नुवाकोटकै हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
Thank you so much sir, thank you.
फेरि फेरि हाम्रो कुरा हुन्छ।
अवश्य नै हजुर, thank you so much sir, thank you so much. अब यो किताब हजुरले मलाई एकदमै बहुमूल्य चिज ल्याएर दिनुभयो, त्यसको लागि म एकदमै आभारी छु।
म आफू त पढ्छु नै, प्लस मेरा विदेशी साथीहरूलाई पनि यो किताब म गिफ्ट दिन चाहन्छु। हजुरले यत्रो मिहिनेत गरेर लेख्नुभएको छ, यो तर्फबाट मेरो तर्फबाट यो किताबको